हाहा गाइज, हामी चाहिँ अहिले यहाँ मैदीबाट चाहिँ धादिङ जाँदै हो गाइज होइन। अनि बाटो चाहिँ पुरै हिलो भएर बाइक चाहिँ उहाँ धर्मेन्द्र श्रेष्ठले चलाइरहेको छ गाइज। अनि हेलमेट चाहिँ म लाएर यहाँ यसरी पुरै हिलो हिलो हिँडिरहेको छ गाइज। धर्मेन्द्र श्रेष्ठ चाहिँ उता पुगेको छ गाइज, म देखाउँछु है गाइजहरूलाई। हेर्नु पर पुगिसक्यो होइन गाइज। यहाँ म यहाँबाट चाहिँ धादिङ पुग्नको लागि 17 किलोमिटर हुन्छ अरे। म चाहिँ 3 किलोमिटर म हिँडेरै गइसकेँ होइन। 25 सेकेन्ड चाहिँ बाइकमा चढ्ने अनि फेरि 4 मिनट हिँड्ने गरेर चाहिँ म यति भइरहेको छैन गाइज। हेर्नु धर्मेन्द्र श्रेष्ठ उता पुगिसक्यो गाइज, हेर्नु त। म चाहिँ अब यहाँ हिलोमा यताउता यताउता हिँडिरहेको छु है त गाइज। ए गाइज, बेमा यहाँ भिडियो खिच्न आएको गाइज होइन। यहाँ चाहिँ नि हिलामपुर भएर चाहिँ नि अब बाइक डाँडामा लगेर रोकेको छ धर्मेन्द्र श्रेष्ठले। अब मनिष श्रेष्ठ चाहिँ यहाँ यसरी लहर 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 हिँडिरहेको छ गाइज होइन। ल है गाइज, बाटो हिलो छ गाइज हिजोको पानीले होइन। पुरै अब यो भ्लग चाहिँ संसारकै खतरा भ्लग होला जस्तो छ। दाइ खाना खानुभयो?
हजुर।
खाना खानुभयो?
हजुर खाएँ।
जे पनि चिने नचिने बोलाउनु पऱ्यो नि, यसो बाटो हिँड्ने मान्छेलाई चिनजान गरौँ भनेर होइन। दाइ खाना खानुभयो त भनियो। धर्मेन्द्र श्रेष्ठ ऊ डाँडामा ऊ टुप्पोमा, म चाहिँ यता हिँडिरहेको छु है गाइज। गाइज म हिँडिरहेको छु है। के भयो गाइज, हामी चाहिँ बल्ल बल्ल डाँडामा चाहिँ आइपुग्यौँ होइन गाइज। अब धर्मेन्द्र श्रेष्ठ चाहिँ एकछिन यसो घुम्न जानुभएको छ, यसो तलतिर के कसो रहेछ सिन यसो हेर्न जानुभएको छ होइन गाइज। म चाहिँ अब यहाँ एकछिन डाँडामा आइपुगेपछि एकछिन हामी चाहिँ थके मार्ने टाइम हो है गाइज, यो चाहिँ थके मार्ने हो एकछिन। अनि फेरि अब एकछिन थके मारेपछि फेरि सर र अघि जस्तै म हिँड्दै उहाँ चाहिँ बाइकमा ब्रुम ब्रुम गर्दै होइन, चिप्लो हिलो बाटो चट्ट जाने पर्छ होइन गाइज। हाम्रो भ्लगले हेर्दै गर्नु होला। यो चाहिँ मेरो फर्स्ट भ्लग हो गाइज। मैदीबाट चाहिँ पुरै धादिङ बेसीको चाहिँ यो बाटो हो। ए हिलै हिलो छ नि गाइज, कम छ हिलो गाइज। हिजो रातभरि पानी पऱ्यो नि त होइन। ल है गाइज, हामी चाहिँ थके मारेर पनि फेरि हिँडिरहेको होइन। ऊ फेरि ऊ बाइकमा, म चाहिँ हिँडेर ट्याक्कै ऊ चाहिँ बाइकमा गइरहेको छ गटट। अनि यता चाहिँ आर चाहिँ मनिष श्रेष्ठ चाहिँ यता छ होइन। फेरि हिँडाइ हो, बाइकमा भन्दा हिँडाइ बढी भएको छ होइन। ऊ धर्मेन्द्र श्रेष्ठ उता पुगिसक्यो। ए हुर्यो पत्यो, हिँडेरै धादिङ पुग्ने भएँ म चाहिँ होइन गाइजहरू। अब के गर्ने, यस्तै रहेछ। मैदीबाट धादिङ आउने बाटो ल्याएर आहा कति राम्रो बाटो हेर्नु नहुने गाइज, रमाइलो हुने भयो गाइज। भिडियो खिच्न आएको गाइज बिहेको। ऊ उहाँ पुगेर हर्न बजाएर है गाइजले एउटा ऊ गाइजले हर्न बजाएर उता पुगेर च्याट्ट लाएर म चाहिँ हेलमेट लाएर कुद्या कुदै छु है गाइज। म चाहिँ बाइकमा कुदै कुदै ऊ उता हर्न बजिरहेछ च्याट्ट लाएर। बाटो कस्तो छ दाइ? चढौँ यहाँ।
हेर बाटो, ल हेर।
यहाँ पुरै भ्लग भएर हाम्रो यहाँ। जाउँ जाउँ जाउँ।
राजा छ भने मार्ला नि यस्तो बाटोमा।
टुप्पी बा।
तपाईँको बतासे लो पकाउ।
उहाँ चाहिँ हाम्रो टुप्पी बा है, नवराज सिलवाल।
नमस्कार, ओर्लिनु न।
नमस्कार गर्नु।
को हो नमस्ते गर्नु पर्ने?
यहाँ धेरै। ल ल ल, बाई बाई।
बाई बाई सलाम छ मेरो मायालाई, अरूलाई सोधे भनिदिनु।
ल ल ल ल, जाउँ जाउँ जाउँ।
दुईजना जानुपर्छ होला त्यहाँ।
हँ?
दुईजना।
ल हिँड्नु हिँड्नु उहाँ तलसम्म। ल म अगाडिबाट गर्छु।
हेर न यार, टायर यार यस्तो चिप्लो छ।
आउनु आउनु ल।
हा गाइस।
हा है गाइस,
तेरी।
17 किलोमिटरमा 15 किलोमिटर त म हिँडेरै पुग्ने भएँ। हे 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 हे, मैदी गाउँबाट धादिङ बेसी जाँदा यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले। हो यस्तो पनि हुँदो रहेछ नेपाल सरकारले बनाएको बाटो। अझै अझै तलै जाँदैछ है। ल मलाई पुरै हिँडाउने विचार हो। हजुर यस्तो पनि हुँदो रहेछ। चढौँ।
ल अब बिस्तारै टेक्दै टेक्दै जानु पऱ्यो, स्टार्ट नगरिकन है। लोत चिप्लो नि यार।
सरर मोटरसाइकलमा
मोटरसाइकल हो र ठेला ल कहाँ स्टार्ट भयो?
हुन्छ नि त, अलिकति उ गरेपछि। सरर मोटरसाइकलमा म त प्यारी फर्कन्छु फर्कन्न नौसाले फेरि झर्न पर्ने बेला आइसक्यो जस्तो लाग्यो मलाई पनि त्यहाँ अगाडि हेरेर।
गाइज भन न, झर्नु पर्ने बेला भइसकेको छ गाइज भन न।
हजुर हा गाइज है, हा है गाइज, म फेरि झर्न पर्ने बेला भइसकेको छ गाइज होइन।
ल झर, ल अगाडिबाट।
अब म अगाडिबाट लिन्छु है गाइज। यस्तै छ मायालुको सहरमा मेरो गाउँमा घर छ। भाग्यो, मैले भने होइन 15 किलोमिटर त म हिँडेरै कटाउँछु भनेर। ल हेर्ने यस्तो यस्तो छ जिन्दगानी। गाइज हिँड्नु परेको छ गाइज होइन। 15 किलोमिटर त म हिँडेरै कटाउने हो। अब 3 किलोमिटर चाहिँ त्यो बाइकमा यसो चढ्न पाइन्छ कि भन्ने आश छ अझै। बाटो खतरा रहेछ नि त, डेन्जर क्या फेरि होइन, डेन्जर बाटो। चढौँ।
के हो तल काटेको? उता कहाँ देखाउनु, उता देखिँदैन,
ल उता देख्छ।
काट्नु पर्छ।
अब चाहिँ अलिकति राम्रो राम्रो बाटो आयो है गाइस।
छ अझै नराम्रो बाटो।
एकछिन चाहिँ अब फेरि एकछिनमा फेरि झर्नु पनि होला।
ल
झर्नु पनि हो यहाँ।
ए बरु सिधै हिँडेर धादिङै पुग्ने हो कि हो?
यस्तो छ बाटो अनि।
ओहो हिलो हिलो भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। भन्न पाउँदैनौ, धुलो भन्न पाउँदैनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। स्टार्ट भयो गाइज। आहा आहा आहा, ल ल ल ल ल
मर्न लागेको मान्छे नदेखाउ न यस्तो अलि अग्लो बाटो नदेखाउनु यार।
गाइज, यो भ्लगलाई चाहिँ होइन गाइज भाइरल गर्नुपर्छ गाइज। गाइज फेरि बाइकमा चढ्न पाएँ गाइज म त सर। है गाइज, ए रातो माटो चिप्लो बाटो भनेर त हरियो माटो पनि रहेछ नि त चिप्लो त। हरियो डाँडा काँडा बिचमा हिलो बाटो। ल है गाइज, है गाइज, ऊ हिलो आयो गाइज। अब फेरि यहीँ ल त पत्र भन्छ कि लठपत्र भन्छ के भन्छ। ओहो ओहो,
छ्या ओइ यार, पर्ख है,
हा है ल रोकियो है गाइज, रोकियो है त।
हिलो देखेको छ।
हिलो देखेको छ ए बकाइदा, म पछाडि बसेको छु ल दबाएर। ऐच ऐच आरजे भ्लग्स,
छ्यात्तेरिका यार, जुत्ता
यो हो आरजे मनिष श्रेष्ठ र आरजे धर्मेन्द्र श्रेष्ठको भ्लग्स है गाइज यो चाहिँ। है गाइज, बल्ल अब चाहिँ ग्राभल बाटो आयो होइन गाइज। अब चाहिँ सरर जान पाइरहेको है त गाइज। हेरौँ अब के कस्तो हुन्छ जिन्दगानी दर्पण छाया।
ग्राभल भयो नि चिप्लो छ यार।
ग्राभल चिप्लो छ है गाइज यहाँ फेरि कतै कतै। यो पनि सङ्घर्ष नै जीवन हो भनेर।
आहा गाइस,
हा है गाइज, हा
पक्कै कमेन्टमा चाहिँ गाली आउला हेलमेट लाएन भनेर।
हेलमेट मैले लाएको छु है गाइज, उसलाई भन्दा मलाई खतरा हुन्छ नि त्यही भएर। मैदीबाट धादिङ आउँदैछ होइन गाइज। मैदीबाट धादिङ आउनु भएको चाहिँ अहिलेको वर्तमान परिस्थितिमा चाहिँ यस्तो रहेछ।
लेटेस्ट बाटो।
जे भयो नि रमाइलो भइरहेको छ अलिअलि।
छौँ, झर्दै ओर्लिँदै हिँड्दै ठाउँ ठाउँमा होइन। ल म गाइजहरूलाई अगाडिको बाटो देखाउँछु है गाइज, अगाडिको बाटो देखाउँछु म अब।
एकैचोटि पाँचमा लाएर दगुर्ने है क्या, पाँचमा लाएर दगुर्ने हो क्या एकैचोटि।
पानी परिरहेको छ नि त, के हो? यो के मन्दिर आयो? यो के मन्दिर हो यो?
थाहा नभए नाम थाहा नभए मन्दिर भनौँ,
नाम थाहा नभए मन्दिर आइपुग्यो है गाइस। तपाईँहरूले थाहा पाउनु रहेछ, त्यहाँ जुम गरी हेर्नु होला पछि भिडियो हेर्दाखेरि।
कृष्ण मन्दिर।
कृष्ण मन्दिर ल मन्दिर राम्रो रहेछ, टाढैबाट हेरेर थाहा पाइयो।
यताको सिन देखाऊ,
ल नि यो पुरै धादिङ आउँदाखेरि सिन दामी देख्छ नि। हाम्रो धादिङ राम्रो धादिङदेखि भएको गीत, हाम्रो धादिङ राम्रो धादिङ संस्कृति र विचारले।
पानी पर्छ क्या।
ल है गाइस, बाटो यस्तो छ नि त, त्यही भएर हो गल्ती से मिस्टेक हो गयो भने त्यही हो होइन। ड्राइभर बाटोमा सरर हो नि अब त।
हेर त्यहाँ सर ऊ
फेरि अर्को सरर आयो है गाइस। अब यहाँ रातो बाटो सरर आयो होइन गाइस। अब ओर्लिनु पर्ला कि नपर्ला त?
खै लडे दुइटै लड्ने
नपर्ला नपर्ला, जाम जाम। डर्के आगे जिते हिजो डिउ खायो क्या अरे, हिजो खाएको डिउले काम गर्ला नि त अहिलेसम्म।
कहाँ खान पाएर।
डिउ राति खाएको त नि, तपाईँले चाहिँ खानु भएन।
ए भतेरमा, भतेरमा
भतेरमा
चिप्ल्यो चिप्ल्यो। बस बस
है। ल ल ल यहाँ अगाडिसम्म लाग्नु।
बस बस,
यस्तै छ
फेरि टेकमा जाने हो नि त हामी त। अब यो चाहिँ हामी अमराईको स्याउली भन्ने ठाउँमा आइपुगेका छौँ गाइज।
अमराईको स्याउली गाइज है त यो चाहिँ। ए डाँडा काँडै, अह कति राम्रो छ डाँडा काँडा, डाँडा काँडा हरियो वन हो, डाँडा काँडा हरियो वन निलो आकाश।
ल ल ल ल
झन्डै है गाइज, झन्डै अलिकति मात्रै हो है गाइज, खासै केही फरक परेको छैन गाइज। ल
ल ल ल ल
भूकम्प आएन है गाइज, यो मोबाइल हल्ले। अब यहाँ चाहिँ पूजा भएर चाहिँ गाइज, पहिले पूजा नि भएर चाहिँ यहाँ चाहिँ
अस्ति भएको अरे पुरा
अति भएको यहाँ चाहिँ पूजा होइन। अब चाहिँ यहाँ हाम्रो धर्मेन्द्रजीको मामा घर आइपुग्नु लाग्यो है, आइपुग्न लागिसक्यो। बाटो हिलो छ, यस्तै रहेछ जिन्दगानी दर्पण छाया,
माइजू हुनुहुन्छ हुनुहुन्न?
जिन्दगानी दर्पण छाया। माइजू भन्नु परेन।
खै माइजू, ए माइजू, माइजू, ए माइजू
हुनुहुन्न कि क्या हो?
हुनुहुन्न जस्तो लाग्यो गाइज।
ल गाइस अब हुनुहुन्न, हामी धादिङकै यात्रा लागौँ। अब दोबानटार आइपुग्छ क्यारे केही समय पछाडि। मण्डली माईभन्दा अलिकति तल दोबानटार खोला, मण्डली माईको प्रसाद खाने ठाउँ विशेष गरेर आइपुग्छ एकछिनमा। गाइस हामी चाहिँ अहिले सरर पुरै ग्राभेल बाटोमा आइपुगेको छ गाइस।
अमराईको ढल्याबर कता
अमराईको कहाँ रे
ढल्याबर चाहिँ ऊ यहीँ हो। ल हामी यहाँ देखाउन चाहन्छौँ तपाईँको लागि पाउँदासम्म हेर्नु है गाइज। के हो अरे भने यो चाहिँ बाजेहरूको पालादेखि नै ढलेको रे होइन, बाजेहरूले पनि धेरै पहिलेदेखि भनेको ढलेको र त्यस पछाडि ढल्दा पनि यो चाहिँ पलाइरहेको हेर्न सक्नुहुन्छ, त्यही भएर ढल्याबर भनिन्छ यहाँलाई।
ढल्याबर यो चाहिँ है।
यो चाहिँ धेरै समय पहिलादेखि ढलेको बर।
ढलेको बर भएर ढल्दा पनि चाहिँ बाँचिराखेको र फलिराखेको भएर।
त्यो र यो चाहिँ के भन्छ भने लडे पनि हिम्मत हार्नुहुन्न मान्छेले पनि होइन। अवश्य पनि यो जसै रुख लडेर पनि पलाएको छ त्यस्तै मान्छे पनि लडे पनि अलि हालेर पनि अलि ठुलो सुन्छ सन्देश दिन लगाइरहेको छु क्या। मान्छे पनि लडे पनि कहिले पनि हार मान्नुहुन्न होइन, त्यो भन्ने चाहिँ एउटा उदाहरण पनि हो यो। जसै रुख चाहिँ ढलेर पनि यति राम्रो पलाएको छ त्यस्तै गरी मान्छेको पनि नयाँ जिन्दगी आउँछ होइन। त्यही भएर हा गाइस।
उता चाहिँ मन्दिर नै बन्दै रहेछ है, मन्दिर बन्दै रहेछ। त्यही भएर हामी पनि लड्दै पढ्दै यहाँसम्म आइपुगेका छौँ होइन। अब यहाँ मन्दिर यहाँ निर्माण भइराखेको रहेछ, पूजा सम्पन्न चाहिँ नभइसकेको रहेछ है।
चाहिँ
मन्दिर बनिरहेछ अहिले। अब हामी सरर पुरै ग्राभेल बाटोमा आइपुगेका छौँ होइन। अघिको भन्दा चाहिँ यो धेरै राम्रो बाटो, सरर पुरै।
अघिको हेरी चाहिँ हाइवे हो,
अघिको बाटोहरू चाहिँ आयो है फेरि।
हुन त हाइवे झन् खत्तम छ गाइज होइन, हाइवे झन् खत्तम छ नि। ए खाल्टा र खुल्ची
ओ अब यो अर्को चौतारीको बर आइपुग्यो है गाइजलाई।
चौतारीको बर पिपलुलाई भर दिपा पर पर डल्ली पर पर के रमाइलो छ र।
ओ बर
दिपाको नाम भनेको चाहिँ घुम्ती आयो गाइज।
चौतारो घुम्ती है गाइज, यो चाहिँ घुम्ती घुम्ती घुम्तीनिर लेट भयो सानो म यहाँलाई बाटैमा
पिसा गोठालेहरूलाई के छ खबर भन्ने।
हरा भरा डाँडैको चौतारी।
के जुङ्रा हेरिरहेको
के अरे हो?
हो जस्तो लाग्यो। कहाँ हो घर? अमराई हो? कहाँ यता हो घर? गोठाला तिमीहरू? किन लाज माने त्यो बहिनी? हाम्रो घर नि यहीँ त हो नि।
भयो मलाई के भयो?
ल
फोटो खिचिरहेको जस्तो म त उठ्ने हो।
भिडियो युट्युबमा आउँछ।
कति माते।
तिम्रो नाम भन न, तिम्रो नाम भन त। हजुर यहाँ आऊ त, यहाँ आऊ न एकचोटि, यहाँ आऊ न, यहाँ सबै आऊ त, सबैजना आऊ त। त्यसोलाई हात मिलाऊ। What is your name? तिम्रो नाम के हो?
आशिका श्रेष्ठ।
आशिका श्रेष्ठ। तिम्रो नाम?
करुणा।
तिम्रो नाम नि?
भाइको नाम आशिष।
आशिष। हामी पनि श्रेष्ठ त हो नि। कहाँ हो घर तिम्रो?
हाम्रो घर शीतल बजार।
शीतल बजार
शीतल बजार भने कहाँनिर? धादिङ बेसी कि यहीँ? ए हो र।
यता माथि।
जाऊ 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 जाऊ। गोठा लगाएको हो? कतिखेर आएको? मारा त एकचोटि। राजकुमार सर, अनि मैले चिनिहालेँ नि। अनि गीत गाउन दाइले मान्छ भनेको। गीत गाउ त। अनि माथि नै गरौँ किनभने गोठा लगाउने नानीहरू हुनुहुन्छ है। तिम्रो नाम चाहिँ के हो रे?
मेरो नाम साधना उप्रेती।
उप्रेती। तिम्रो?
रश्मिता श्रेष्ठ।
श्रेष्ठ हो। यहाँ मेरै बहिनी पद रहेछ झन्।
रश्मिता।
यहाँ आउन, एउटा गीत गाउन। नगाउने? ल राम्रोसँग बस है त। ल बाई।
बाई बाई। खै टाटा गरे
बहिनी भन्दा त लाज हुन्न।
गाइज। अब चाहिँ हामी पिच रोड आइपुग्यो गाइज। पिच सरर हो, पिच त ए पिच सरर पिच आयो, पिच पिच
ओ पिज्जा आइपुग्यो, तर यति हो, यति हो,
तर यति रहेछ गाइज, जम्मा यति रहेछ गाइज।
यति मात्रै। ल ए ग्राभेल आयो, अरे ग्राभेल आयो।
ए गाइज फेरि ग्राभेल आयो गाइज। हामी यस्तै त हो नि ब्रो भने त यो के हो, पिच पनि यति मात्रै बनाएको छ होइन।
यहाँको यो बाटो राम्रो होस्, सम्बन्धित निकायमा चाहिँ ध्यान आकर्षण गरिदिनु होला। यो मैदी अमराई कटिसकेका छौँ हामी। किदेरी आइपुग्नु लागेका छौँ होइन, किदेरी आइपुग्नुपर्छ पहिला।
लगभग हामी यहाँ दोबन्टार किरेरी किरेरी ल
किदेरी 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 देरी।
किरेरी कि देरी देरी ल किदेरी किदेरी आइपुग्नु लागेका छौँ अब हामी होइन। ग्राभेल बाटो ख्यान्च्याङ खुन्चुङ ख्यान्च्याङ खुन्चुङ हुँदै ओहो हर सर सर हावामा पानी घट्टामा
एउटै हो नि होइन र, हामी दुईको व्यथा त मलाई के थाहा त।
चनेकुटे डुङ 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 चिङ टर्निङ है गाइज, टर्निङ। ए अर्को मोटर बाइक आयो परबाट ल।
हेलो हो नि होइन र। हेलो नमस्ते नमस्ते।
है गाइज, अब चाहिँ हामी किदेरी
कस्तो राम्रो आइपुगिसकेको छैन, अझै ऊ त्यतापट्टि डाँडा हो र निकै राम्रो जङ्गल छ, हेर्न सक्नुहुन्छ। निकै नै वाउ।
यतिर बाघ भेट्दियो भने है
भेट्दैन बाघ त पनि भाग्छु, ए म पनि भाग्छु त पनि भाग।
त उता भाग म यता भाग भने जस्तै होइन।
ल यहाँ लेखिएको छ, ज्वालामुखी गाउँपालिका भ्रमण गर्नुभएकोमा पुनरागमनको अपेक्षासहित यहाँहरूलाई हार्दिक धन्यवाद भनिएको छ। त्यता चाहिँ के लेखाएको छ, पढ पढ।
जलमी गौरे तपाईँहरूलाई हार्दिक स्वागत छ अरे ल।
ल हामीले स्वागत चाहिँ अस्ति पाएको है। हामी 3 दिनको बसाइपछि आएका छौँ। मैदी 3 दिन बसेका थियौँ। 3 दिनको बसाइपछि आज धादिङ फर्किँदैछौँ गाइस।
है गाइज, है है भनिदियो। यता पनि ढुङ्गा उता पनि ढुङ्गा।
ओके गाइस, यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ हिलो सुरु हुन्छ फेरि।
हिलो आयो गाइज, हिलो कट्यो गाइज, कट्यो।
यहीँ यो किदारी भनेको चाहिँ यहाँ के तास खेलेर बसिरहेको कि क्या हो, देखाऊ है त्यो
किदरी यहाँ
भन न।
के गर्दै हुनुहुन्छ?
हेलो तास खेल्दै हुनुहुन्छ यहाँ चाहिँ गाइस।
ल है गाइज तास।
हामी किदेरी कटेका छौँ यतिखेर चाहिँ।
अब दोगन्टार आइपुग्नलाई हामी केही समय लाग्छ है, त्यस पछाडि दोगन्टार आइपुग्छ हामी।
चिप्लो छ एकदम गाइस,
हा है गाइज,
बाटो एकदम चिप्लो छ। हामीले चाहिँ बाइक लैजाने भन्दा चाहिँ बाइकले चाहिँ हामीलाई लैरहेको छ होइन। बाइक जता मडिन्छ त्यतै बटार्ने हो होइन गाइज। एकदम खतरा हिलो आयो अब गाइज।
आहा आहा,
सो वाउ, पानी पोली पोली पानी पोली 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 पानी पोली पोली पोली
कट्यो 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 भन्दा भन्दै कट्यो भन्दा भन्दै हिलो हेर्नु
तेरिका गाइज। ल ल ल ल ल ल फर्किने भयो त यार, एकछिन झर यार, चिप्लो एकदम छ गाइज।
एकछिन है। है गाइज, हा भयो है गाइज, यहाँ चाहिँ
ल ल ल
झन्डै है।
चिप्लो छ गाइज।
ल म आउनुपर्छ
कता हो नआएर नि के हान्ने र, हेर नि अब यता जाने उता जाने,
त्यहाँ त पछाडि पुरै हिरो फाल्छ नि त फेरि।
बन्द गरिदिनु गाइज।
एकछिन है गाइज, अब हामी यहाँ बन्द गरेर धकेल्नु पऱ्यो है गाइज।
राजले थाहा पायो भने मार्छ गाइज,
गाइज फेरि हामीले बाइक धकेलेर कटाइसकेको छौँ है गाइज। ल अब फेरि चढ्ने हो गाइज, टक्क लाएर।
राजले थाहा पायो भने मार्छ गाइज।
यो चाहिँ राजको बाइक हो गाइज होइन, राजले त त्यो मार्छ है गाइज। राज ल तिमी नि हिर्रा भए चाहिँ नमार है गाइज। ल हामी
केटाहरूले गरेछ त नि भन।
गएर चाहिँ त नि भन होइन, हामी अहिले ससामा टक्क धोएर क्लियर बनाएर ल्याइदिन्छौँ।
शनिबार आज त गाइज।
आज शनिबार हो, आज शनिबार पनि हो के अरे है।
एकछिन एकछिन
ल
गाइज हेर्नु यहाँ बाटो यस्तो असिलो छ, लोड एकदम बढी छ गाइज।
ए ल ल गाइज, ल ल गाडी गयो गाइज, टन्न मान्छे हालेर।
स्कुटर गाइज बत्ती बाल्दै गाइज एकपट्टि
स्कुटरहरू हो रहेछ।
बिस्तारै है गाइज। हजुर
बाटो हिलो पुरै।
अब त पुरै हिलो हो,
यसो हत्तैदिउँ न।
अब अलिकति ग्राभेल छ। अमरे कहाँ पुग्ने तपाईँहरू? अमरेमा अलिकति अब ग्राभेल छ, त्यस पछाडि त योभन्दा डेन्जर छ। स्कुटर गाह्रै हुन्छ जानुलाई। हामी बाइक त कति ठाउँ लड्दै आएको। ल ल यार, ल ल
ल ल ल एकचोटि फेरि हा हा गाइज, ल ल जाउँ जाउँ जाउँ, हिलै हिलो नि पुरै। हा गाइज
तेरीमाला गाइज,
ल हिही गाइज है, हिही। अब चाहिँ गाइज हिलो है गाइज, त्यही भएर हिही भन्ने।
हेत्तेरिका गाइज। अब लास्ट त हिलो त होइन, उता नि होला अझै।
झरपर चाहिँ के हो यहाँ?
हेर्नु यहाँ मेरो जुत्ता गाइज, जुत्तामा देखाउनु गाइज, नयाँ जुत्ता हो।
म पछाडि त्यो उ गर्छु नि। कट्यो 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 गाइज, कट्यो, हिलो कट्यो। ल गाइज हिलो कट्यो, अझै आउने छ कि के छ? अहिलेको हिलो पो कट्यो है।
अझै धेरै छ यार यस्तो हिलो।
यहाँको मोटरमा नि मान्छे टनाटन भरेर लिएर आयो भन्दा पनि लिएर आउनु चाहिँ लिएर आएँ। हामी अब दोघन्टा आइपुग्नु लाग्यो है गाइज।
हा गाइज, हा गाइज, हा गाइज,
धादिङका गाइजहरू,
मैदेखि गाइज होला नि।
मैदीका गाइजहरू फेरि हिलो आयो है गाइज। तर हिलोमा बाइक चलाउँदै आहा ल ल
एउटा दाई गाइज आइदिँदै हुनुहुन्छ। हेलो दाई गाइज, नमस्कार। नमस्कार नि त। ओ गाइज, यार गाइज
गाइज मेरो पाइला हिलो हिलो पऱ्यो है गाइज। अहिले रोक्दी गाइज मैले। अब अहिले दोघन्टा राउन्ड मेलातिर यसो भन्दा नि दोघन्टा राउन्ड आइसक्यो अरे। अब कति हजुरबा भेट्नुभयो यहाँ, हजुरभाइ हजुर कहाँ जाँदै हुनुहुन्छ?
बा नमस्कार, कता बा?
हजुरबा टाढै हो हजुरबा,
फेरि हिलो सुरु भयो गाइज।
थोरै हो थोरै हो। हिलो हिलो हिलो।
गयो त यार यहाँ त।
ल है गाइज, वनको बाटो हिलो र धुलो हुँदै आइपुग्यौँ हामी। भन्ने बेला भएको छैन, अझै पछि भनिदिनु झारिङ पुग्ने बेला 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 बेलातिर। अहिले पुरै हामी वनको बाटो सरर छौँ होइन, ट्राइबल बाटोमा ठाउँ ठाउँमा यतिकै हिलोको स्वाद चाख्दै। गाइज, अब चाहिँ हामी दोभानटार आइपुग्न लागिसकेका छौँ। हिलो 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 हुँदा हुँदै अब हामी दोभानटार आइपुग्न लागेका छौँ है गाइज। फेरि आयो हिलो, आहे हिलो हिलो स्याटरडे भ्लग्स। ओहो हिलो।
कहिले धुलो कहिले हिलो। अस्ति जाँदाखेरि धुलोले मान्छे चिनेर अहिले आउँदाखेरि
अस्ति जाँदाखेरि धुलै धुलो भयो, आज चाहिँ हिलै हिलो।
गाइज
है गाइज,
हामी दोभानटार आइपुग्न लागेको छ गाइज।
दोभानटार हामी आइपुगिसकेका छौँ। अब आइपुग्न लाग्यौँ हामी दोभानटार। दोभानटार जाउँ, मण्डलीको प्रसाद खाउँ
कहाँ दोभान बेलामा शनिबार।
होइन भन्ने नि त यसो।
ल ल ल ल
ल यो चाहिँ दोभानटारको ट्याक्क पुल, लामो सरर लामो पुल। म देखाउँछु नि गाइजहरू, सबै लामो पुल देखाउँछु नि। ऊ परसम्म छ है गाइज पुल। दोभानटारको चौतारा, दोभानटारको पुल, यो दोभानटारको खोला। यो बजार क्षेत्र कति सीमित भन्ने छ बजार, दोभानटार बजार। यो कुखुराले बाटो काट्यो। आहा है गाइज,
केटी केटी गइरह गाइज।
केटी गइरहेको छ है गाइज।
केटीको गाडी गएर चाहिँ नपल्ट्योस्, बिजेत हुन्छ।
त्यो माथि त्यो उकालो चढ्नेलाई कति होला हिलो है, भगवान् के सम्झिनु छ र। ल है गाइज, हजुरबा पनि जानु भइरह,
गाइज के छ? को
चिनेकै मान्छे रहेछ।
हो र?
खै त्यही कलेजतिर यसरी देखिरहेको। मुसु मुसु नहाँस मायाले सारा दोभानटारैमा हिलो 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 हिलो।
ससामा धोएर जाने हो नत्र त यार आज शनिबार सबैतिर बन्द होला, पखालिदिनुपर्छ यार।
दोभानटारको वातावरण यो चाहिँ केराबारी। मुटो मार्छ। जाउँ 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 ल। सर र र र र र र र हिरो हिरोका हन्डा ल्याउ रे। अब चाहिँ पिच है गाइस, पिच। अब त गडड पिच हो फेरि।
जम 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 जम। अब चाहिँ पुरै पिच हो गाइज, यहाँबाट त हिरो अब राजा हो राजा। ल गाइज अब त पुरै सरर अब त ल
हेलमेट पनि लाउनु पर्ला गाइज मैले अब।
हेलमेट है गाइज। अब चाहिँ मैले हेलमेट फुकालेँ गाइज। ल
गाइज ट्राफिक नियमको पालना चाहिँ, गाइज ट्राफिक नियमको पालना चाहिँ कच्ची बाटोमा के अरे यो पिच रोडमा मात्र होइन, कच्ची बाटोमा पनि पालना गर्नुपर्छ। अब हामीलाई चाहिँ माफ गरिदिनुहोस् होइन।
ल ल ल जाउँ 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 ल ल गाइज। अब चाहिँ पिच रोड है गाइज, सरर हो अब त। ए धादिङ एकछिन अब त सरर गाइज।
त्यसै जाने कि के गर्ने? त्यहाँ ऊ छैन यो पखाउन सक्ला ठुलो
सारा विजय रोटैमा। ओहो अब गाइज हामी ससाको खोला आइपुग्न लाग्यौँ गाइज।
पानी घुम्ती
हजुर
ससाको
ससा घुम्ती सरर है गाइज, ससाको घुम्तीमा आइपुग्यौँ हामी। ल गाइज अब चाहिँ हामी यहाँ बाइकलाई अलिअलि पखाल पुखुल बनाएर जानुपर्छ गाइज होइन। ल है गाइज अब हामी चाहिँ तिनतालीभित्र आइपुग्न लाग्यौँ है गाइज। तिनतालीभित्र है गाइज अब हामी चाहिँ। ल गाइज तिनतालीभित्र आइपुग्यो है गाइज। आज शनिबार।
बन्द होला यार, बन्द नभएको हुन्थ्यो, बन्द होला।
सबै घरहरू
आइपुग्यो गाइज, बजार देखियो गाइज। अब यताबाट सर र कृष्ण
हा गाइज,
मन्दिरको ओह्रालो हो है गाइज यो चाहिँ। हजुर हिँडिरहनु भएको छ गाइज। ल गाइज अब चाहिँ धादिङ बजार आइपुग्यो। ल ट्याक्क आएर गाइज बजार आइपुग्यो। आज शनिबारको दिन सबैजना घुमफिरमै व्यस्त छन् गाइज।
हा गाइज,
हा है गाइज, सम्झना बहिनीहरू पो रहेछ, देख्नै नहुने है।
अन्त रहेछ यार यहाँ के गर्ने होला यार।
ल धादिङ हामी आइपुग्यो। Thank you so much guys.